Management is what the modern world is all about. दर्शकवृन्द नमस्कार। प्रस्तुत यस कार्यक्रममा म यहाँहरूलाई स्वागत तथा अभिवादन गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, खास गरी समसामयिक विषयहरूमा यसका समस्याहरू के हुन् र समस्याका कारणहरू के हुन् र अबका यसका समाधानका बाटाहरू के हुन सक्छ। मूलत यो तीनवटा प्रश्नहरूलाई आधार मानेर सञ्चालन गरिने यो कार्यक्रम इन्डिजिनस नेपाल र आइटिभी नेपालबाट यहाँहरूले हेर्न सक्नुहुनेछ। म आज पनि एक विशेष व्यक्तिसँग उपस्थित भइसकेको छु र आज म खास गरी आजका मेरा विशेष अतिथिज्यूसँग नेपालको समसामयिक, नेपालको कर्मचारी तन्त्र, हाम्रो सुशासन र नयाँ सरकारले अब सुशासन कसरी कायम गर्नुपर्दछ र कर्मचारी तन्त्रले सरकारलाई कसरी प्रभाव पार्छ र सरकारले कर्मचारी तन्त्रलाई कसरी व्यवस्थापन गर्नुपर्छ, मूलत यिनै विषयवस्तुहरू आज मेरो छलफलमा रहनेछ। किनभने हामी सबैलाई थाहा छ, खास गरी आम नागरिकको जीवनस्तर र जीवन पद्धति भन्ने कुरो कस्तो छ भन्ने कुरो त्यो देशको सरकारले प्रवाह गर्ने सेवा र सुविधाको मात्रा र त्यसको स्तरले निर्धारण गर्दछ। हाम्रो सन्दर्भमा सरकारले प्रदान गर्ने सेवा र सुविधाको कुराहरू गरिरहँदाखेरि खास गरी प्रमुख रूपमा कर्मचारी तन्त्र नै आउँछ र कर्मचारी तन्त्र भन्ने बित्तिकै नेपालको सन्दर्भमा निजामती कर्मचारीलाई हामी चाहिँ बुझ्छौँ, जुन 1956 को ऐनबाट स्थापित छ र यो यसको भर्ना र यसका व्यवस्थापन र यसको संरचनात्मक कुराहरू सबै त्यसमा व्याख्या गरिएको छ। र खास गरी कर्मचारी तन्त्रको कुरा गर्दा अथवा निजामती सेवाको कुराहरू गर्दा राज्यको सेवा गर्ने, शान्ति स्थापना गर्ने र सामाजिक र आर्थिक रूपमा विकास गर्ने नै हो। के यो गर्नका लागि नेपालको कर्मचारी तन्त्रले समयमै र स्तरीय रूपमा आम नागरिकलाई सेवा प्रदान गर्न सकेको छ र आम नागरिकले के सुशासनको अनुभूति गर्न सकेको छ त? मूलत यो पनि आजको एउटा छलफलको विषय रहनेछ र यो विषयमा छलफल गर्नको लागि आज मसँग एक विशेष व्यक्ति हुनुहुन्छ जो लामो समयदेखि नेपालको खास गरी व्यवस्थापन, विकास व्यवस्थापन, प्रशासन र सङ्घीयता प्रशासन र विकासको बारेमा एउटा राम्रो दखल, अध्ययन अनुसन्धानमा व्यस्त रहने व्यक्ति र जो नेपालको प्रशासनिक प्रशिक्षण प्रतिष्ठान नेपाल एडमिनिस्ट्रेटिभ स्टाफ कलेजको पूर्व कार्यकारी निर्देशक समेत रहेर कार्य गरिसक्नु भएको छ। र म स्वागत गर्न चाहन्छु आजका मेरा विशेष अतिथि उहाँ हुनुहुन्छ डाक्टर दिनेश पन्त। डाक्टर साहब नमस्कार।
नमस्कार, नमस्कार।
डाक्टर साहब कस्तो हुनुहुन्छ?
ठिकै छु, ठिकै छु, ठिक छु।
आराम हुनुहुन्छ? अब डाक्टर साहब जस्तो व्यक्तिहरू, विज्ञहरू, स्कलर व्यक्तिहरूको दिनचर्या भनेको त अध्ययन, लेखन, अध्यापन, सामाजिक रूपमा चेतना फैलाउने यस्तै यस्तै कार्यहरूमा व्यस्त भएको देखिन्छ होइन डाक्टर साहब?
व्यस्त नै भन्नु पर्यो। अब अहिले अरू त्यो बाहेक अरू गर्ने काम पनि केही देखिरहेको छैन, मैले त्यही गरिरहेको छु।
कसरी बिताउँदै हुनुहुन्छ आफ्नो दिनचर्या? चाहिएको पनि यही हो होइन?
हो, चाहिएको पनि त्यही हो, म यसैमा रमाएको पनि छु।
ओके ओके, डाक्टर साहब यसमा रमाइरहनु भएको छ।
हजुर।
डाक्टर साहबले एउटा विज्ञको नाताले यसरी व्यवस्थापनको विषयमा प्रशासनमा रमाइरहँदाखेरि ठ्याक्कै डाक्टर साहबको यो प्रसङ्गलाई जोडेर मलाई एउटा जिज्ञासा राख्न मन लाग्यो। नेपालको प्रशासनमा काम गर्ने, नेपालको व्यवस्थापनमा काम गर्ने, अझ भनौँ नेपालको कर्मचारी तन्त्रमा काम गर्ने, निजामती सेवामा काम गर्ने मान्छेहरूलाई आहा म त यो क्षेत्रमा छु नि, मैले त यस्तो पो काम गरेको छु त, यहाँ छु नि भनेर उसले गर्व गर्ने, महसुस गर्ने, प्राउड हुने ठाउँ छ?
अब यसलाई दुई पक्षले हेर्नुपर्छ। मैले अब रमाउने भन्नाले हामीले कुन सेन्समा रमायो भने त्यो कामलाई मन पराएर चाहिँ नि रमाएको हो।
प्लिज डाक्टर साहब।
तर त्यो रमाउने सिलसिलामा फेरि दुःख मान्ने कुराहरू पनि छ। त्यो रमाउने काम जुन गरिरहेछ त्यो देख्दाखेरि त्यसले फेरि अर्कै मनस्थिति पनि सिर्जना गर्छ होइन। त्यस कारण मलाई के लाग्छ भने आफूले जे काम गर्नुपर्छ, कामप्रतिको धर्म छ नि रमाएर काम गर्नुपर्छ भन्ने कुरामा म विश्वास राख्छु।
ओके
तर त्यो रमाउने सिलसिला चाहिँ के हुनसक्छ भने त्यो कामको आउटकम हेरेर, कामको स्थिति हेरेर त्यो नरमाउने कुरा पनि देखिरहेको हुनुपर्छ होइन। जस्तो अब डक्टरले बिरामीले जाँच्न जाँदाखेरि के बिरामी हेर्दाखेरि डक्टरलाई रमाइलो लाग्छ र भन्न खोजेको मैले होइन। बिरामीहरू देखेर रमाइलो लाग्छ र, तर उसको धर्म हो काम, किनभने उसले त्यो रमाएरै त्यो काम चाहिँ नि गर्नुपर्छ।
okay
किन रमाएको भने उसले त्यो दुःख परेको मान्छेहरूलाई म चाहिँ नि यहाँ सेवा गर्न आएको छु मैले उहाँहरूको रोग निको पार्नुपर्छ, उसलाई मद्दत गर्नुपर्छ, म एउटा पवित्र काममा छु, म यो पवित्र काम गर्दैछु भनेर रमाउने हो। रमाउने चाहिँ त्यो सिलसिलामा रमाउने हो।
ओके, त्यस अर्थमा रमाउनु छ। डाक्टर साहबले यो एउटा अत्यन्तै राम्रो प्रसङ्ग उठान गर्नुभयो। मैले डाक्टर साहबलाई फेरि पनि म के भन्न चाहन्छु भने नेपालको निजामती सेवामा, नेपालको कर्मचारी तन्त्रमा काम गर्ने व्यक्तिहरूले दिनभरि काम गरेर घर फर्किसकेपछि आहा मैले त आज साँच्चै राम्रो काम गरेँ, जनताहरूलाई मैले राम्रो सेवा दिएँ, जनताहरू मबाट खुसी भयो भनेर आनन्दले निन्द्रा लाग्ने ठाउँ छ? त्यसरी काम गर्न सकेको छ?
तर त्यसमा त
त्यो आम नागरिकले चाहिँ त्यो अनुभूति गर्न सकेका छ?
मलाई लाग्छ त्यो स्थितिमा कामहरू भइरहेको कसैको लागि त्यो सोच भए पनि त्यो सही नहुन सक्छ, किनभने छैन।
त्यो भएको छैन है डाक्टर साहब,
केही केही कर्मचारीहरूले त गरेका होलान् है, म सबैलाई त म भन्दिनँ, तर सबैले त्यसरी राम्ररी काम गर्ने भइदिएको भए, सबैले गएर घरमा गएर सुत्दाखेरि मैले आज राम्रो काम गरेँ भनेर खुसी मनाउन सक्ने अवस्था भइदिएको भए हाम्रो सर्भिस डेलिभरी त्यति पोहोर हुँदैन थियो होला,
एउटै बास्केटमा नराखौँ त हुँदैन थियो। ओके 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 डाक्टर साहब, किन त उसले चाहिँ नि त्यो एउटा राम्ररी त्यो मैले आज दिनभरि राम्रो सेवा दिएँ भनेर आफूलाई गर्व गर्न किन सक्दैन? नसक्ने अवस्था के कारण केले हो त्यो?
अब दुईटा कुरा हुन्छ होइन।
प्लिज,
अब एउटा त अब आफूसँग निहित कुरा पनि हुनसक्छ, उसको आफ्नै सोचका कुराहरू हुनसक्छ होइन।
अन्तर्निहित कुरा।
अर्को कुरा वातावरणीय कुराहरू, जहिले पनि यो दुईटा कुराको चाहिँ इन्ट्रेक्सन हुन्छ होइन। उसलाई हुनसक्छ त्यो रमाउन नसकेको कारणले उसले सेवा दिन चाहन्थ्यो,
यद्यपि रमाउन चाहन्थ्यो,
तर सेवा दिन सकिरहेको छैन, किनभने त्यसका वातावरणका कुराहरू छ होइन।
छैन। ओके
वातावरण यति छ नि दूषित छ, त्यो दूषित वातावरणमा उसले राम्रो काम गर्न सकेको छैन, त्यस कारणले पनि ऊ नरमाएको हुनसक्छ।
ओके
अर्को कुरा के हुनसक्छ भने जे वातावरण छ त्यो वातावरणलाई कोप गर्नलाई उसले चाहिँ नि नसकेको भनौँ न, नसकेको हो, अथवा त्यो वातावरणमा आफू पनि मिसिएको छ, अनि त्यो आफूसँग मिसिएर जाँदाखेरि कोही कोही चाहिँ नि रमाएको होलान् होइन। मैले आज खराब काम गर्दाखेरि कोही रमाइरहेको हुनसक्छ होइन। एउटा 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 भनाइ छ नि, एउटा कोही मान्छेले काम गर्दाखेरि कसैले केही कुरा वचन गर्दाखेरि आज मैले दुर्वचन त्यो मान्छेले माइन्ड गर्यो होला कि भनेर रातभरि निन्दा नगर्न, निन्दा नलाग्ने मान्छे पनि छ। तर कोही त्यस्तै मान्छे छ, ओहो आज त मैले यसलाई यत्रो चोट पुऱ्याएँ, यति दुःख पाएँ, मलाई आज यति फाइदा भयो भने मस्त निदाउने मान्छे पनि छ।
ओके,
भने यो मान्छेको चरित्रसँग, मान्छेको सोचसँग पनि सम्बन्धित कुराहरू हो। त्यसमा यहाँले भन्नुभएको कुरामा मलाई लाग्छ साँच्चैकै सत्य अर्थमा, वास्तविक अर्थमा काम गरेर खुसी पारेर सबैलाई मैले सेवा दिएर आज मैले यसरी सेवा दिएँ, आज म खुसी छु भन्न सक्ने अवस्था चाहिँ नि अहिले मैले जेनरलाइज गरेर भन्दाखेरि त्यो छैन।
त्यति देखिँदैन। डाक्टर साहब, यहाँनिर एउटा कुरा मैले अर्को फेरि डाक्टर साहबलाई मैले राख्न चाहेँ। यो कुरा म राम्ररी जान्दछु, I know, यो काम म गर्न पनि सक्छु, I can, तर यो काम म एकदमै उत्तम एक्सेप्सनली गर्न सक्छु, अन्डरस्ट्यान्ड यो गर्न सक्छु भनेर त्यो अन्तिम प्रश्नको जवाफ चाहिँ हामीले हाम्रो कर्मचारी तन्त्रमा, हाम्रो सेवामा पाइएन होइन डाक्टर साहब?
छैन, त्यो त त्यो टोटालिटीमा छैन, जुन डेलिभर भइरहेछ समष्टि रूपमा भन्दाखेरि छैन। अब एक्सेप्सनली राम्रोहरू भइरहेको होला। म अफिसमा जाँदाखेरि म आफै पनि सेवा लिन सेवाग्राही भएर जाँदाखेरि चाहिँ मैले सबै जान्छौँ, गएको छौँ।
हामी साधारण नागरिक भएर पनि जान्छौँ नि त।
कति ठाउँमा मैले ओहो यहाँ त कस्तो राम्रो, यस्तो सेवा सबैले दिए त हुन्थ्यो नि भन्ने हुन्छ, काहीँ काहीँ आउँछ। तर समष्टिगतमा धेरै रूपमा चाहिँ के छ नराम्रै छ। हामीलाई राम्रोलाई नराम्रोले जितिरहेको अवस्था हो यो।
ओके डाक्टर साहब, यो कुराहरू गर्दै जाँदा डाक्टर साहबले अलिकति एउटा अघि वातावरणको पनि कुराहरू ल्याउनु भयो। त्यो वातावरण आन्तरिक वातावरण पनि हुन्छन् र बाह्य वातावरण पनि हुन्छ। अब मलाई डाक्टर साहबलाई अलिकति लागेको चाहिँ डाक्टर साहब व्यवस्थापनको विज्ञ, चाहे सुशासन विज्ञ भनौँ डाक्टर साहबलाई, विकास व्यवस्थापनको विज्ञ भनौँ, यो कुराहरू गर्दाखेरि हाम्रा व्यवस्थापन शिक्षाका दुईवटा पाटाहरू। पहिलो कुरा त हामी कलेजमा, युनिभर्सिटी हामी सिक्छौँ, एउटा यो हाम्रो निरन्तर प्रक्रिया पनि हो, यो हाम्रो एउटा युनिभर्सिटीमा हामी लर्न गर्छौँ। र दोस्रो कुरो भनेको हाम्रो लाइफ लङ प्रोसेस हो, हामी सिक्छौँ। डाक्टर साहबलाई के लाग्छ, हाम्रो व्यवस्थापन शिक्षाले, हाम्रो तयारीले जुन जुन लेभलमा जुन जुन ढङ्गको एउटा क्षमता विकास गर्नुपर्ने हो, त्यो त्यो ढङ्गको क्षमता विकास गरेर अगाडि बढाउनु नेपालको व्यवस्थापन शिक्षाले सकेको छ? जस्तो सुरुको ऊ एउटा इन्ट्री लेभलमा जान्छ, सुरुको एउटा प्रवेशको लेभलमा जान्छ, त्यसपछि ऊ एउटा सुपरभाइजरी लेभलमा जाला, त्यसपछि एउटा म्यानेजर लेभलमा जान्छ र पछि गएर ऊ एउटा जेनरल म्यानेजर हुँदै एउटा टप एक्जिक्युटिभ लेभलमा पुग्छ। डाक्टर साहबलाई मेरो जिज्ञासा कहाँ हो भने डाक्टर साहब एउटा व्यवस्थापनको विज्ञ र व्यवस्थापनमा धेरै जानकारी राख्ने कारणले गर्दाखेरि नेपालको व्यवस्थापन शिक्षाले, हाम्रो अभ्यासले, मैले भनेको जुन जुन स्तरमा जुन जुन खालका शिक्षाहरू, जुन जुन खालका क्षमताहरू चाहिने हो, त्यो त्यो खालको शिक्षा र क्षमताहरू विकास गर्न सकेको छ, जसले गर्दा जनताले राम्रोसँगले सेवा प्रवाह पाओस्। यो के देख्नुहुन्छ डाक्टर साहबले व्यवस्थापन विज्ञको नाताले?
अब यस बुझेँ। अब म आफै व्यवस्थापन विद्यार्थी भएर पनि अनुभव गरेको कुराहरू अझ पनि म आफूलाई विद्यार्थी नै ठान्छु म्यानेजमेन्टको, होइन, भन्छौँ।
हजुर, हामी लाइफ लङ सिकिरहेका हुन्छौँ।
अब यहाँले भन्नुभएको प्रश्न मेरो ठ्याक्कै यस र नो चाहिँ नि छैन, होइन। म्यानेजमेन्ट एजुकेसनले केही न केही सघाउ पुऱ्याएको छ, होइन। त्यो म्यानेजमेन्ट एजुकेसन भएको मान्छे र नभएको मान्छेसँग तुलना गर्दाखेरि थाहा हुन्छ, होइन। यसले म्यानेजमेन्ट बुझिरहेछ, यसले बुझेको छैन, यसलाई कन्सेप्ट थाहा छैन, यसलाई थाहा छ, यसले थाहा भएर गरेको भन्ने कुरा देखिन्छ, होइन। त्यो हदसम्म म्यानेजमेन्ट एजुकेसनले सघाउ पुऱ्याएको छ। किनभने अब अर्को पक्षबाट हेर्दाखेरि हामी के भन्छौँ भने, मलाई यहाँले भन्नुभएपछि मलाई एउटा कुरा सम्झना आयो, मलाई यो कुरा मैले यहाँ भन्नै पर्ने जस्तो लाग्यो।
प्लिज डाक्टर साहब।
कुनै एउटा नेपालको युनिभर्सिटीको एउटा एमबिए प्रोग्राम लन्च गर्ने बेलामा मलाई चाहिँ नि की नोट एड्रेस गर्ने हिसाबले मलाई बोलायो।
स्पिकर
त्यो बोल्ने क्रममा मैले सुरुमा के भने भने, म्यानेजमेन्ट भनेको यो एउटा कमन सेन्स युज गर्ने हो। Managing means use of common sense भने कि मैले। अब मैले आफैलाई प्रश्न गरेँ, सायद अरूले पनि प्रश्न गरे होला मनमा, त्यसो भए हाम्रो यो म्यानेजमेन्ट एजुकेसन किन चाहियो त, होइन?
के अर्थ? कमन सेन्स त अरूले नि युज गर्छ,
यो कमन सेन्स त यो कमन सेन्स हो भनेदेखि मेरो एक्सप्लानेसन के छ भन्दाखेरि, म्यानेजमेन्ट किन कमन सेन्स मात्र हो भने हामी सबै मानिसले के गर्छौँ भने, कमन सेन्स मैले कुन सेन्समा भन्दाखेरि सबै मानिसले बुझेर काम गर्छ, बुझ्छ, उसले अन्डरस्ट्यान्ड गर्छ अनि एक्ट गर्छ। अन्डरस्ट्यान्ड गरेर एक्ट गर्ने हो, बुझेर काम गर्नु हो। त्यो बुझेर काम गर्ने कुरा त्यो मानिसको ह्युमन इन्स्टिङ्क्ट, मानिसको मात्र होइन, कुनै प्राणीहरूको, हरेक प्राणीहरूको इन्स्टिङ्क्ट हो त्यो चाहिँ नि, होइन। जसले पनि बुझेरै एक्ट गर्छ, नबुझिकन कोही छ त्यो जुम्लामा हिँडिरहने मान्छेहरूले भारी बोक्नेले पनि उसले बुझेरै एक्ट गरेर आउँछ। उसले कहाँ गएर बास बस्नुपर्छ, कहाँ गएर पुल कसरी तर्नुपर्छ, के गरेर सबै कुरा थाहा छैन छ बुझेर काम गर्नु हो, अन्डरस्ट्यान्डिङ एन्ड एक्टिङ।
आफ्नो विज्ञान आफैसँग छ।
यो म्यानेजमेन्टले चाहिँ के गरेर रहेछ भन्दाखेरि, म्यानेजमेन्ट हुनु र नहुनुमा, बुझेर एक्ट गर्नेमा म्यानेजमेन्ट भयो भने उसले अरू म्यानेजमेन्ट नपढेको भन्दा उसले फरक तरिकाले बुझ्छ, होइन, फरक तरिकाले उसले बुझ्छ अनि एक्ट गर्ने पनि अरूले भन्दा फरक तरिकाले एक्ट गर्छ, होइन। म्यानेजमेन्ट भन्दाखेरि आखिर आफ्टर अल त बुझेरै काम गर्ने हो, तर म्यानेजमेन्टले के गर्न सक्छ त भन्दाखेरि it helps to use, होइन, our capability to use common sense. हाम्रो कमन सेन्स युज गर्ने क्षमता बढाइदिने हो, होइन। त्यो कमन सेन्सको युजको क्वालिटी बढाइदिन्छ है।
ओके ओके
आखिर त बुझेरै काम गर्ने हो, होइन।
ओके डाक्टर साहब, मैले यो भन्न खोजेको अलिकति कहाँनिर चाहिँ मेरो अझै पनि जोडो भने, यदि हाम्रो स्कुलिङ, हाम्रो एडुकेसन त्यो ढङ्गले नै हाम्रो राम्रो गरे भए, ग्रो अप हामीले गर्न सकेको भएदेखि अहिले आएर हाम्रा कुशासनका कुराहरू, असक्षमताका कुराहरू, सर्भिस डेलिभरीमा चाहिँ यो ढिला हुने कुराहरू, यस्ता प्रश्नहरू किन आउँथे त?
हो,
काहीँ कतै हाम्रा स्कुलिङमा, हाम्रो प्र्याक्टिसेसमा नै हामी काहीँ कतै चुकेका त होइनौँ भन्ने चाहिँ मेरो जिज्ञासा छ डाक्टर साहब।
आउँछ।
डाक्टर साहबको केसमा कमेन्ट्स के रहन्छ?
होइन, चुकेको छौँ। जस्तै पनि अब हामीलाई जुन किसिमको तरिकाले हाम्रो दिनु पर्थ्यो त्यो एजुकेसनले दिइरहेको छैन। तर म के भन्छु भने एजुकेसन मात्र पर्याप्त होइन, त्यति मात्र भन्न खोजेको हो मैले चाहिँ नि। एजुकेसन मात्र दिएर जुन त्यो माने
किनभने युनिभर्सिटीबाट पढेर पास गर्नु र भोलि कहाँ पिपुलसँग काम गर्नु, जुन हाम्रो एउटा सोसल स्किल छ र ह्युम्यान स्किल छ, त्यसमा चाहिँ हामी काहीँ कतै ल्याक रहेको अवस्था हो।
हो, डेफिनेटली हो, त्यो छ। अब मैले भने नि म्यानेजमेन्टको चाहिँ नि एजुकेसनले नै सबै कुरा म गर्छ भन्दिनँ कि मैले भने आफ्टर अल म्यानेजमेन्टले के गर्ने रहेछ भने कमन सेन्स युज गर्ने क्षमता बढाउने रहेछ। Our ability to use common sense बढाउने हो।
okay okay
कमन सेन्स त आखिर कमन सेन्स नै हो। मैले भने कुनै एकजनाको एउटा अफिसको छैन, एउटा मन्त्रालयको सचिव र अर्को मन्त्रालयको सचिवको कुरा गर्ने हो भने, होइन, अथवा त्यही अघिल्लो सचिव र पछिल्लो सचिव आउने त्यही स्थितिमा एउटाले एक प्रकारले काम गर्छ, त्यही स्थितिमा अर्कोले अर्कोले प्रकारले काम गर्छ।
फेरि ओके अर्कोले अर्को छ। फेरि एउटा कुरा नि डाक्टर साहब, मलाई चाहिँ कहाँनिर लाग्यो भने नि, हामी दुई तिनवटा ढङ्गले माथि पुगिँदो रहेछ होइन। एउटा चाहिँ one who is very highly professional, जो मान्छे अत्यन्तै एउटा व्यावसायिक छ, पेसेवार छ, पेसेवार भन्ने शब्द अलिक कस्तो कस्तो लाग्दो रहेछ नेपालीमा, व्यावसायिक छ।
व्यावसायिक छ।
एउटा one who is associated to the political party, राजनीतिसँग अत्यन्तै नजिक भएको मान्छे, कि एउटा मान्छे राजनीति पार्टी दलभित्रको नि कुनै एउटा विशेष प्रभावशाली व्यक्तिसँग नजिक भएको व्यक्ति, अथवा गरुङ्गो गोजी भएको व्यक्ति, होइन? यो तिन चारवटा कारण मध्येमा एउटा कारणले माथि पुगिन्छ, होइन? अनि डाक्टर साहबलाई के लाग्छ, हामी धेरै जसो चाहिँ अघि मैले पहिलो भनेको वान who is professional यसरी नै माथि पुग्ने भन्दा पनि मैले भनेका अहिले केही तपसिलका कारणले चाहिँ माथि पुगेको भएर चाहिँ यो सेवा प्रवाहमा यस्तो भएको भन्यो भने डाक्टर साहब कमेन्ट्स के रहन्छ?
डेफिनेटली हो, क्वालिफाइड मान्छे भनौँ न, पोलिटिकल प्रोसेसबाट गएको मान्छे हुन त पोलिटिकल प्रोसेस कति ठाउँमा आवश्यकता पनि छ पोलिटिकल प्रोसेसबाट जाने, होइन, जसले गर्दाखेरि लेजिटिमेसी दिन्छ पोलिटिकल प्रोसेसबाट जाँदाखेरि।
यदि त्यो सिस्टम र प्रोसेसलाई प्रपरली र सिस्टमेटिकली फलो गरियो भने।
हो, त्यो डेफिनेटली हो, त्यो प्रोसेसबाट गएको त्यसले लेजिटिमेसी पाउँछ, होइन।
ओके,
तर हाम्रो चाहिँ नि जुन के छ पोलिटिक्स भन्दा साथै हामी यसलाई नेगेटिभ कनोटेसन हामी कहाँ भइरहेछ, होइन। पोलिटिक्स भन्दा अलिक खराब हुनसक्छ, होइन, भन्ने कुरा त्यो भाष्य, हाम्रो भाष्य त्यसरी नाराटिभ्सहरू त्यसरी डेभलप भएको हुनाले र डेफिनेटली के भने पोलिटिकल भेस्टेड इन्ट्रेस्टलाई ध्यानमा राखेर त्यो मान्छेलाई त्यो ठाउँमा प्लेसमेन्ट गरेको, नियुक्ति गरेको छ भने, होइन, डेफिनेटली उसले के गर्ने भने उसले राम्रो त गर्ने भएन, किनभने उसको त उसले कसलाई प्लिज गर्ने भन्दाखेरि उसले जसले आफूलाई चाहिँ नि नियुक्ति गर्छ त्यसलाई प्लिज गर्ने हो।
भाष्य नै त्यस्तै रह्यो डाक्टर साहब। एक्ज्याक्टली,
अब तर साँच्चीकै प्रोफेसनल मान्छे भए के गर्छ भने त्यो मान्छेले नियुक्ति हुनेसम्म त्यो ठाउँमा पुग्यो, नियुक्ति हुने बेलासम्म त्यहाँ पुग्यो, अब त्यो ठाउँमा पुगेपछि उसलाई नियुक्ति गर्नेप्रति उसले लोयल्टी हुनु पर्दैन। अब उसको लोयल्टी भनेको त उसको जबसँग, उसको इन्स्टिट्युसनसँग, उसको आफ्ना स्टेक होल्डरहरूसँग हुनु पर्यो।
पिपुलसँग सही कुरा।
तर हामी कहाँ के भने पोलिटिकल प्रोसेसबाट जाने भन्दा साथै त्यो ठाउँमा पुगे पनि उसको त्यो लोयल्टी चाहिँ नि जहिले पनि त्यो आफूलाई नियुक्ति गर्नेका मान्छे रहन्छ अनि आफूले नियुक्ति गरेको मान्छेलाई नै प्रोटेक्ट गर्ने। मैले त कुनै हदसम्म यहाँले भन्नुमा अलिक थपिहालौँ, कुनै यस्तै एउटा प्रश्न मलाई सार्वजनिक रूपमा सोद्धाखेरि मलाई के भनेको थियो भन्दाखेरि अहिले जति पनि संवैधानिक अङ्गहरूमा खास गरी अब अख्तियारको कुराहरू आउँछ बेला बेलामा है, अब तपाईँ नभने पनि यो कुरा निस्क्यो, त्यो त्यहाँ किन चाहिँ संवैधानिक अङ्गमा ती मान्छेहरूलाई लगेर राखिएको छ भन्दाखेरि किन जान खोज्छ कि त्यहाँ लगेर किन राखिन्छ भन्दाखेरि ए त्यहाँ राख्नुको अर्थ उसले त्यहाँ गर्न आएको होइन, त्यहाँ सेवा गर्न आएको होइन, उसको जसले उसलाई नियुक्ति गर्यो उसलाई प्रोटेक्ट गर्न बसिरहेको हो त्यहाँ, होइन।
ओके, अथवा जान किन खोज्छन्?
जस्तो नेपालकै क्रममा मानौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो ठाउँमा उसले नियुक्ति गर्ने मान्छेलाई प्रोटेक्ट गर्न मात्र त्यहाँ बसेको रहेछन्, उसले अरू काम के गर्छ र, गर्न सक्दैन। त अब अहिलेको जति पनि पब्लिक क्रिटिसिजमहरू पनि त्यही हो नि, होइन। अख्तियारले काम पनि गरेको छ, नगरेको होइन, तर कस्तो कस्तो गरेको छ, कस्तो कस्तो गरेको छैन, कसलाई बचाउने गरेर गरेको छ, कसलाई बचाउन नपरेको छ त्यसलाई गरेको, त्यसरी गरिरहेको छ भन्ने कुरो अहिले आम चाहिँ पब्लिकको क्रिटिसिजम त यही हो नि।
ओके, देखिएका छन्। ओके ओके डाक्टर साहब, अब डाक्टर साहब एकदम अब यो सुशासनको विज्ञ, डाक्टर साहबको एकदम टाइटल पनि यसमा छ, म अलिकति यसमातिर छुन आएँ। एउटा कुरो, हामी हाम्रो सर्भिस डेलिभरीमा, सेवा प्रवाहमा तपाईँ हामी एउटा आम नागरिक, एउटा भुइँ मान्छे साधारण भएर जाँदाखेरि फर्किँदाखेरि मलाई लाग्छ कोही पनि व्यक्ति एउटा प्रफुल्ल र एउटा इन्करेज अभिप्रेरित भएर आएको देखिँदैन, कामै हुँदैन, कामै भएन। के हो डाक्टर साहब, हाम्रो यो संस्कार संस्कृति नै यो सेवा प्रवाहमा हाम्रो ढिलो एकदमै, हामी किन यसरी भइरहेछौँ? हाम्रो के हो यो? के हाम्रो मानसिकता हामी यसरी ग्रसित छौँ, नगर्दा नि हुन्छ भन्ने मानसिकतामा बसेका छौँ, नगर्दा नि हुन्छ नि किन गर्ने होइन डाक्टर साहब? यही भएको हो,
होइन, अब यस्तो यो त ठुलै समस्या हो, होइन, ठुलै यसका कारणहरू छ, यसका धेरै विश्लेषणहरू गर्नुपर्छ जस्तो लाग्छ, होइन। मैले चाहिँ यसलाई अलिकति नेपालको वर्क कल्चरको दृष्टिबाट पनि हेरिरहेको छु कि यहाँले भन्नुभयो जस्तै हाम्रो वर्क कल्चर चाहिँ नि यति डिप सिटेड, होइन, र हामीले चाहिँ यसलाई फ्लरिस गर्दै लिएर आएको छौँ कि यहाँ चाहिँ नि काम गर्ने र नगर्नेको डिफ्रेन्सेस भएन, होइन, गर्नेको पनि डिफ्रेन्स, गर्नेको नगर्नेको त्यसको डिफ्रेन्सेसहरू भएन, रिकग्नाइज भएन कि रिकग्नाइज भएन।
नगर्नेको। ओके, अँ अँ अँ
अब त्यसले गर्दाखेरि के भने गर्नेले भोलिन्टरी आफूलाई इच्छा लाएर गर्यो, उसले खुसी भने नगरेर पनि छुट पायो, होइन।
हो हो,
र यहाँले अहिले भन्नुभयो जस्तै जुन राजनैतिकरण छ त्यहाँ के त भने कसैको चाहिँ नि इन्ट्रेस्ट पुरा गर्नलाई मात्र ऊ बसेको हो त्यहाँ, होइन। त्यसले गर्दाखेरि पनि के भयो भन्दाखेरि त्यो हाम्रो वर्क कल्चर नै अलि त्यो छ नि के भने पर्फर्मेन्स ओरिएन्टेड छैन।
बेस्ट भएन।
मैले दुई तिनवटा कुरा भन्ने गरेको छु यसमा कि मान्छेहरूको तिन चारवटा कल्चरको कुरा गर्ने, हाम्रो कल्चरल केमा कसरी म्यानिफेस्ट गर्छ त, हाम्रो कल्चर देखिन्छ त भन्दाखेरि मानिसहरूको के छ, के भन्छन् रे भने मैले एउटा सानो अनुसन्धान पनि गरेको थिएँ कुनै बेलामा। हाम्रो वर्क प्र्याक्टिसेसहरू चाहिँ नि काम गर्ने होइन देखाउनेमा बढी जोड दिने, बुझ्नु भएन? काम गर्ने होइन देखाउनेमा जोड दिने कि देखाउनु चाहिँ नि खोज्ने, काम गर्ने होइन, होइन?
ओके।
एउटा त्यो भयो।
Okay okay.
अब अर्को चाहिँ नि के भने काम सकेसम्म रिस्क लिएर नगर्ने, जोखिम नलिने, आफूलाई सेफ चाहिँ नि गेम खेल्ने कि सेफ चाहिँ नि गर्ने। अब कुनै काम गर्दाखेरि रिस्क लिएर भन्यो भने रिस्क लिने काम चाहिँ नि गर्दै नगर्ने, अथवा सकेसम्म जिम्मेवारी अरूतिर सार्ने, होइन, सार्ने, त्यो किसिमको कल्चरहरू हाम्रो प्रमाण हुँदै गएको छ भन्दाखेरि साँच्चै भन्यो भने we are lacking performance based work culture. हामी कहाँ पर्फर्मेन्स वर्क कल्चर छैन। त्यसले गर्दाखेरि चाहिँ नि यसको कहाँ चाहिँ नि देखियो त भने यसको रिजल्ट डेलिभरी हो, डेलिभरी त भएन।
हो हो हो।
फेरि अब हाम्रो प्रोसेस चाहिँ के भने हामी आउटपुट ओरिएन्टेड म्यानेजमेन्ट भन्दा पनि वर्क कल्चर चाहिँ नि आउटपुट ओरिएन्टेड भन्दा पनि प्रोसेस ओरिएन्टेड, प्रक्रियागत, प्रक्रिया पुरा गरेपछि हुने, होइन, रिजल्टसँग मतलब छैन, प्रक्रिया पुरा गरेको छैन। अब अहिले पनि हाम्रो कतिपय हाम्रो कानुन ऐन कानुनहरू इभन अख्तियारकै अनुसन्धानहरू पनि हामी के देखिरहेछौँ भने पहिला कसैले प्रक्रिया पुरा गरेर खराब काम गरेर रहेछ भने पनि त्यो छुटिरहेछ, उसले प्रक्रिया पुरा गरेछ।
ओके ओके।
कसैले प्रक्रिया पुरा नगरिकन गर्नुपर्ने काम गरेको छ भने गर्नै पर्ने काम थियो, उसले गर्यो, तर प्रक्रिया पुरा भएन भने त्यो गर्नुपर्ने कामलाई बिर्सेर प्रक्रियामा जोड दिन्छ, तिमीले प्रक्रिया बिगार्यौ भन्छ।
ओके,
त्यस कारण त्यो प्रक्रिया ओरिएन्टेड पनि हाम्रो एउटा एडमिनिस्ट्रेसनको एउटा ठुलो फिचर हो, एउटा कल्चरकै रूपमा छ।
दोषीका भागी छन्। ओके ओके, एउटा कारण थियो। अर्को कुरो डाक्टर साहब, यो मलाई लागेको चाहिँ डाक्टर साहबले मलाई अलिकति यसमा करेक्सन पनि गर्नु होला। यो के रहेछ होइन डाक्टर साहब, हामी नेपालीहरूको चाहिँ मैले यो 3D भन्ने गरेको छु, यो हामीले टाइमली डिसिजन पनि गर्न नसक्ने, टाइममा डिसिजन नगरेपछि कार्यक्रमको टाइमली त्यो डिजाइनिङ संरचना नि हुने कुरा भएन, टाइमली डिजाइनिङ संरचना नभएपछि त्यो डेलिभरी त फेरि हुने कुरै भएन। हामी चुकेको कहाँ डाक्टर साहब यो तिनवटामा?
अब मैले भने यो त जुन अभोइडेन्स कल्चर छ नि, हामी अभोइडेन्स कल्चर हो यो, जिम्मेवारीलाई पन्छाउने, जोखिमलाई पन्छाउने, सेफ गेम खेल्ने। अनि त्यो कुरा गर्नलाई के त भन्दाखेरि त्यसले प्रोटेक्ट पनि गरेर अरू सिस्टमले पनि त्यसलाई प्रोटेक्ट गरिरहेछ कि ए जसले कसैले जिम्मेवारी लिएर गर्यो, कसैले रिस्क लिएर गर्यो भने ऊ रिस्कमा पर्छ, होइन? त्यस कारणले अहिले जति पनि भनिन्छ नि अख्तियारले इन्भेस्टिगेसन बढी गर्न थाल्यो भने मान्छेहरू काम गरेर कामै गर्न छोड्ने भयो, डिसिजनै गर्न डराउने भयो।
हो हो, माथिल्ला उसमा गर। ओके
किन डिसिजन गर्न डराउने भन्यो भने त्यो प्रक्रियाले गर्दा, किन उसले त प्रोसेस हेर्छ, प्रोसेस पुरा गरेको छैन भने उसलाई त समातिहाल्छ।
ओके ओके, अँ भोलि कुनै न कुनै रूपमा दाग लाग्ला
हो, भोलि अख्तियारले लाग्ला। अब अख्तियारले पनि होइन प्रोसेस मात्र होइन, हामी आउटपुट पनि हेर्छौँ, आउटपुटसँग लिङ्क गरेर प्रोसेस लिङ्क गरेको भए के फरक पर्दैन थियो।
होइन डाक्टर साहब? ओके ओके
उसले आउटपुट हेर्ने प्रोसेस हेर्नै हुँदैन पनि म भन्दिनँ, इन्भेस्टिगेसन अर्गनाइजेसनले प्रोसेस पनि हेर्नुपर्छ, तर प्रोसेसले गएर कहाँ बिगाऱ्यो त रिजल्ट ठिक छ भने त प्रोसेस नमिले पनि त त्यसलाई त्यति ठुलो अपराधको रूपमा लिन त भएन नि त।
ओके ओके, भनेपछि यसले मान्छेलाई एउटा जिम्मेवारीबाट पन्छिने र महत्त्वपूर्ण र जोखिमपूर्ण निर्णय गर्ने र रिस्क लिने बाट चाहिँ त्यो उसलाई चाहिँ रोक्ने भयो नि डाक्टर साहब?
रोकिरहेछ। यो मैले किन भने अख्तियार भन्ने एउटा मैले उदाहरण मात्र दिएको, हाम्रो अरू सिस्टमले पनि त्यही नै खोज्छ।
ठिक छ, ठिक छ,
अनि त्यो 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 एकले अर्कालाई छ।
ओके,
त्यस कारण यहाँ दोषी को भन्दाखेरि एउटा पोइन्टमा मात्र, एउटा फ्याक्टरमा मात्र हामीले गएर पिन पोइन्ट गरेर भन्न सक्ने अवस्था छैन।
हेरेर भएन। ओके, सहसचिव छ, सचिवको लाइनमा छ, सचिव छ, भोलि मुख्य सचिवको लाइनमा आश गरेर बसेको होला। भोलि एउटा महत्त्वपूर्ण निर्णय गर्दाखेरि चाहिँ उसलाई कुनै प्रक्रिया मिलेन भनेदेखि चाहिँ नि भोलि उसले त्यो लाइनबाट चाहिँ नि वञ्चित होला भनेर ऊ त्यता अगाडि बढ्ने आँट र जिम्मेवारी हैसियत चाहिँ नलिने भयो नि डाक्टर साहब।
भयो। त्यस कारणले सेफ, उसले सेफ काम गर्ने भयो के, रिक्सै नलिने।
तर सेफ हुँदै गर्दाखेरि त गर्नुपर्ने महत्त्वपूर्ण निर्णय नगर्दाखेरि त आम नागरिकले पाउने सेवा सुविधा कुराहरूमा त वञ्चित भयो।
पाएनन्, हो, किन पाएन, हो। रिस्क लिएर रिस्क लिने कल्चर चाहिँ छैन र रिस्क लिनलाई हाम्रो अरू सिस्टमले इन्करेज पनि गरिरहेको छैन भन्न खोजेको मैले त्यो।
ओके ओके, व्यक्तिगत रूपमा ऊ किन एउटा कमजोरीमा पर्ने अप्ठ्यारा पर्ने डाक्टर साहब?
हो हो हो।
डाक्टर साहब अर्को कुरो, अब हामीले डाक्टर साहब अलिकति एउटा यो सुशासन विज्ञको नि कुराहरू गर्दा यद्यपि सुशासन एउटा गुड गभर्नेन्स, असल शासन आफैमा एउटा ठुलो विषय हो, यसलाई छलफलको लागि हामीलाई धेरै समय पनि लाग्ला। अब हाम्रो चाहिँ यो चाहिँ खालि एउटा प्रचारको विषय मात्रै भयो डाक्टर साहब, यो असल शासन सुशासन भन्ने चाहिँ हामीले चाहिँ अझै यो नेपालमा 10-15 वर्ष चाहिँ सुशासनको चाहिँ यो वकालतै मात्रै गरेर हिँडिरहने होला होइन डाक्टर साहब?
कुन ए
हुनु चाहिँ भएन होइन, एउटा अनुभूत हुने सुशासनको अपेक्षा त भएन नि त, कुरा धेरै गरियो होइन।
है हो। मेन त अनुभूत गर्नु पर्यो। मेन कुरा त्यही भन्छ नि। अब दिनेले दिएर मात्र पुग्दैन, दिने गर्छुले गर्छु मात्र भनेर पुग्दैन, जसको लागि गरिएको उसले अनुभूत गर्नु पर्यो।
तर यहाँले अहिले भन्नुभयो जस्तै सुशासनको कुरा त अहिले नेपालमा कति अगाडिदेखि कति अगाडिदेखि गर्दै आयो होइन, कति अगाडिदेखि गर्दै आएको, यसको नाम पनि चेन्ज हुँदै गएको छ, कहिले के भनिदियो कहिले के भनिदियो।
होइन, वकालतको विषय भयो,
अहिले हामी सुशासन भन्ने एकैचोटि एउटा टर्ममा चाहिँ नि हामीले भन्न थाल्यौँ होइन।
वर्ल्ड ब्याङ्कको आफ्नै डेफिनेसन होला, युएनडिपीको आफ्नै छ होइन डाक्टर साहब?
आफ्नै डेफिनेसनहरू छ।
हजुर हजुर,
तर एउटा डेफिनेसनभित्र एउटा इन्डिकेटर त के भने त्यो पिपुलकोले अनुभूत गर्ने कुरा हो। तर अहिले हाम्रो नेपालको कन्टेक्स्टमा हामीले के भन्नु छ भने अनुभूत गर्ने तरिकाले हामीले चाहिँ नि सुशासन दिन सकेको छैन होइन। तर म त के अझ के पनि भनिरहेको छु भने म त यहाँ अब अहिलेको गभर्मेन्टले पनि के भनिरहेको छ भने डेलिभर गर्ने डेलिभर गर्ने भनिरहेको छ कि उसको अब 100 बुँदे कार्यक्रम हेर्नुहुन्छ भने अब त्यसको 12वटा चाहिँ नि क्लस्टरमा छ त्यो होइन, 12वटा शीर्षकहरूमा राख्दाखेरि 100वटा पुऱ्याउँदाखेरि एउटामा चाहिँ नि सदाचारसँग चाहिँ नि भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरू छ, अर्को सेवा प्रवाह गर्ने कुराहरू छ होइन, सर्भिस डेलिभरीको एउटा अर्को 12वटा मध्ये एउटा छ, त्यस अन्तर्गत धेरै कुराहरू छ।
आइसकेको छ।
जस्तो अब पब्लिकलाई चाहिँ नि डिजिटल गभर्नेन्स चाहिँ नि इन्ट्रोड्युस गर्ने होइन, पब्लिकै घरमा पुर्याइदिने होइन, सेवाहरू चाहिँ नि पुर्याइदिने, एउटै सिङ्गल डोरबाट गर्ने इत्यादि केही कुराहरू छ त्यहाँ 100वटा बुँदाहरूमध्ये।
हो हो,
त मैले के भने सेवा प्रवाह गर्नेमा मात्र होइन, मैले पहुँचमा पनि म जोड दिनुपर्छ भन्छु। मैले त्यो पहुँचको पार्ट चाहिँ नि अहिले मैले त्यहाँ कमी देखिरहेको छु कि पहुँच, किनभने डेलिभर मात्र गरेर पुग्दो रहन्छ, त्यो डेलिभर गरेको चिज लिन सक्नु पर्यो नि त, लिन सक्ने क्षमता पनि हुनु पर्यो नि।
ओके
जस्तो उदाहरणको लागि म के भन्छु भने अब हामी डिजिटल गभर्नेन्समा जाने भनिरहेको छौँ, सब डिजिटल चाहिँ नि माध्यमबाट सर्भिस डेलिभरी गर्ने भनिरहेको छ, सबै कुरो डिजिटलबाट हुने। तर एक त अब हामीले के हेर्नु पर्यो भने हाम्रो डिजिटल डिभाइड जुन छ सोसाइटीको होइन, डिजिटलमा एक्सेस हुने र नहुनेको कति छ, त्यस मात्र भएन फेरि लिटरेसी के छ, डिजिटल लिटरेसी पनि हेर्नु पर्यो।
ओके, हो,
त्यो लिटरेट व्यक्ति हुनु पर्यो नि त्यो डिजिटल सेवा लिनको लागि।
गर्नको लागि ओके।
अहिले यहाँ छैन होइन, ब्याङ्कमा तिमी पैसा आउनु पर्दैन, तिमीले मोबाइलबाट पठाइदिए हुन्छ भनेपछि कस्तो सजिलो कुरा, सेवा is there, सेवा एभाइलेबल छ, तर मान्छेको एक्सेस के कारणले भएन भने कतिको त त्यो मोबाइलै नहोला, इन्टरनेट नहोला, ल ठिक छ, यो पनि हरेक दिन अहिले सुधार भइरहेछ, तर मान्छेको लिटरेसी त को रेट हेर्नु पर्यो।
होला, आशा गरौँ। ओके ओके ओके,
त्यो लिटरेट नभएको हुनाले के गर्नु पर्यो भने उसले त फेरि अर्कै मान्छेको सहायता लिनु पर्यो होइन। र अब अहिले त्यहाँ चाहिने पासपोर्ट भर्न जानु पर्यो, नागरिकता भर्न घरबाट भर्न पनि मिल्छ फर्म, तर फर्म भर्न उसले त त्यो नजान्ने मान्छेले त फेरि बिचकै मान्छेसँग सेवा लिन जानु पर्यो। त्यो बिचको मान्छेले कसरी उसलाई चाहिँ म्यानिपुलेट गर्छ होइन, उसलाई कसरी एक्सप्लोइट गर्छ भन्ने कुराहरू आफ्नो ठाउँमा छ।
ओके,
त्यस कारण त्यो एक्सेस बढाउने क्षमता पनि बढाउनु पर्यो भन्छु म।
पर्छ अनि मात्रै यो कुराहरू सम्भव छ हुन्छ। डाक्टर साहब, अलिकति म डाक्टर साहबसँग अलिकति यो अब सुशासन, यो अब कर्मचारी तन्त्रको कुराहरू गर्दाखेरि मैले एउटा छोटो प्रसङ्गमा कहाँनिर आउन चाहेँ भने मैले अलिकति मेरो अघि पृष्ठभूमिमा पनि मैले भनेको थिएँ, आम नागरिकको जीवनस्तर कस्तो छ, उनीहरू कसरी जीवनयापन गरिरहेछ भन्ने कुरो अन्ततोगत्वा कर्मचारी तन्त्रले प्रवाह गर्ने सेवामा नै भर पर्छ। डाक्टर साहब यति लामो समयसम्म व्यवस्थापनको क्षेत्रमा लाग्नुभयो, मैले अलिकति नेपालको कर्मचारी तन्त्र, नेपालको निजामती सेवालाई अलिकति कुरा कोट्याउँदाखेरि निजामती सेवा नेपालको यस्तो हो, खास गरी एउटा उच्च वर्ग र मध्यम वर्गको एउटा प्राथमिकतामै परेको हो। एउटा कोही पनि व्यक्ति मेरो चाहिँ एउटा सरकारी एउटा नेपाल सरकारको उच्च तहमा पुग्दै हुन्थ्यो भनेपछि उसको परिवार, उसको छरछिमेकी सबैलाई एउटा कता कता ऊप्रति आस्था विश्वास एउटा ढुक्क जस्तो पनि हुँदो रहेछ। नेपाल सरकारको जागिर खानु भनेको एक हिसाबले हेर्ने हो भने ठुलो कम्पनीमा लगानी गरे जस्तो अनि बेला बेला प्रतिफल आउने भने जस्तै एउटा अवस्था चाहिँ यो छ। यो हुँदै गर्दा पनि हामीले बढी चाहिँ के भयो भन्ने एउटा जागिर र सेवा भन्दा नि शक्तिको बढी आनन्द लिएको चाहिँ हामीले पाइयो। के भन्नुहुन्छ डाक्टर साहब, नेपालको निजामती सेवा, नेपालको कर्मचारी तन्त्र किन यो जुन ढङ्गले परिवर्तन हुँदै जानु पर्थ्यो, जुन ढङ्गले प्रभावकारी हुँदै जानु पर्थ्यो, मैले अघि भने 1956देखिको अहिलेसम्ममा आउँदाखेरि धेरै आयोगहरू बने, धेरै चाहिँ प्रक्रियाहरू भए, खासै त्यो एउटा रूपान्तरण भएर आम नागरिकले त्यो एउटा महसुस गरेको त देखिँदैन नि त डाक्टर साहब। एउटा समाजमा एउटा पदकै लागि मात्रै, आफ्नो एउटा प्रतिष्ठाको लागि जस्तो मात्रै देखियो होइन? के छ डाक्टर साहबको कमेन्ट यसमा के छ, किन हामी रूपान्तरकारी हुन सक्दैनौँ?
अब होइन, अब यो यसरी पनि हेर्न सकिन्छ। हेर्नुहोस् होइन, मैले अहिले जुन शक्ति छ भन्नुभयो नि, यो शक्ति भन्ने कुरा के रहेछ भने हामीले के बुझ्नुपर्छ भने अधिकार भन्नु र होइन शक्ति भन्नुमा फरक छ, हुँदैन होइन, शक्ति भन्नु फरक छ।
राइट, अथोरिटी एन्ड पावरको कुरा हो डाक्टर साहब।
अथोरिटी एन्ड पावर।
या
अनि शक्ति कुन बेलामा हुँदो रहेछ भने जब अथोरिटीलाई हामीले कसरी प्रयोग गर्छौँ, अथोरिटीलाई सदुपयोग गरेर पनि शक्ति जेनेरेट गर्न सक्छ। राम्रो काम गर्ने शक्ति त्यो छ नि, राम्रो काम गर्ने शक्ति होइन। अख्तियारलाई दुरुपयोग गर्यो भने पनि शक्ति हुने रहेछ। त्यस कारणले अहिले नेपालको कन्टेक्स्टमा खास गरी पब्लिक सेक्टरमा भन्नुहुन्छ भने पब्लिक सेक्टरको मान्छे निकै पावर छ। म पनि कुनै बेलामा गभर्मेन्टमा काम गर्थेँ होइन, सार्वजनिक संस्थाहरूमा काम गरेँ। त्यो जुन अधिकार छ त्यो अधिकार त वास्तवमा हेर्ने हो भने उसको जिम्मेवारी हो। त्यो अधिकार किन जिम्मेवारी हो भने त्यो अधिकारलाई त्यो जिम्मेवारीपूर्वक उसले चाहिँ प्रयोग गर्नु पर्यो होइन।
ओके,
अधिकार प्राप्त गर्नुको मतलब जिम्मेवारी महसुस गर्नु हो, किनभने त्यो अधिकारको दुरुपयोग भने त गैर जिम्मेवारी काम भयो होइन, गैर जिम्मेवारी काम भयो।
सही कुरा, सही कुरा, हो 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 हो।
त्यस कारणले अहिले नेपालको कन्टेक्स्टमा भन्नुहुन्छ भने किन चाहिँ मान्छे छ भने अख्तियार अधिकार मान्छेको धेरै ठुल्ठुलो पदमा गएको मान्छे, ठुल्ठुलो पदमा धेरै धेरै अधिकार हुन्छ, अधिकारमा गएको मान्छे शक्ति भन्छ। वास्तवमा त्यो शक्ति त दुरुपयोग गरेर मात्र आउने रहेछ क्या। अनि एउटा हाम्रो नेपालको कल्चर अहिले तपाईँले भन्नु, हाम्रो वर्क कल्चर चाहिँ कस्तो छ भने if you want to do something you turn your authority into power भन्दो रहेछ कि।
ओके,
अथोरिटीलाई पावरमा टर्न गरेपछि मात्र कुनै एउटा कर अधिकृतलाई त एउटा उसलाई अथोरिटी के छ भने यति यति आम्दानी गरेको मान्छे यस्तो यस्तो कारोबार गर्ने, यति यति आम्दानी गरेपछि यति कर लगाउने भन्ने हो उसको काम। अब उसले के गर्छ भने त्यो आम्दानी पनि हो कि होइन, उसले आम्दानीको डेफिनेसनलाई पनि चेन्ज गरिदिन्छ है, अनि कति डेफिनेसनको आधारमा कति कर लगाउने उसले ठेकान लगाउँछ।
ओके, राइट।
भनेपछि उसले त त्यो अनि कर अधिकृत भन्न साथै मान्छेले किन ओहो सबैले नमस्कार गर्नुपर्ने, किन नमस्कार गर्नुपर्ने, जति लगाउने हो त्यति गर्ने भए त उसलाई नमस्कारै गर्नु पर्दैन होइन।
एउटा कर्मचारी हो, एउटा होइन राष्ट्र सेवक हो एउटा।
उसले त ए मेरो त कर यसले अब उसले त के भने यसले खुसी भयो चाह्यो भने मेरो कर घटाइदिन पनि सक्छ, यसले चाह्यो भने मेरो कर तिर्न पनि बढाइदिन पनि सक्छ।
ओके,
त्यस कारणले त्यो कर तिर्ने मान्छेले उसलाई नमस्कार गर्छ होइन।
यहाँ त अलिकति कस्तो
त्यस कारणले अब हामी कहाँ चाहिँ जे जति भइरहेछ अधिकारलाई शक्तिमा कसरी परिणत गरिरहेछ भन्दाखेरि त्यो दुरुपयोग गरेर शक्तिमा परिणत भइरहेछ कि।
डाक्टर साहब, यो भन्दै गर्दा त मलाई अलिकति कस्तो लाग्यो भने अलिकति कन्ट्राडिक्टरी, विरोधाभास जस्तो पो देखिन थाल्यो होइन डाक्टर साहब? किनभने great responsibility comes from the great power हामी भन्छौँ होइन, तर यहाँ पावर चाहिँ ग्रेट पावर भएर बसिदिने अनि रेस्पोन्सिबिलिटी चाहिँ लेस रेस्पोन्सिबिलिटी भइसकेपछि त ग्रेट पावर र लेस रेस्पोन्सिबिलिटी भइसकेपछि त त्यसको तारतम्यता नमिलेपछि त अनि त्यसको त्यो शक्तिको दुरुपयोग हुने भयो नि त होइन डाक्टर साहब?
हो, अहिले भइरहेको अहिले भइरहेकै त्यही नै हो।
कन्ट्राडिक्सन देखियो नि त होइन?
सबैले शक्ति अधिकार त मान्छेले सही राम्रो काम गर्नलाई पो अधिकार दिएको हो त। त्यो सार्वजनिक पदमा त सेवा गर्नलाई, विकास गर्नलाई, सघाउनुको लागि पो त अधिकार दिएको हो। त्यो अधिकार दुरुपयोग गर्न त दिएको होइन।
भनेपछि more power is given than responsibility चाहिँ आयो होइन डाक्टर साहब?
त्यो त्यसरी नै भने पनि हुन्छ, त्यसरी नै भने पनि हुन्छ। तर अब के भने पावरलाई, अथोरिटीलाई रेस्पोन्सिबिलिटीका साथ प्रयोग नगरेको भन्नु पर्यो। त्यसलाई जिम्मेवारीपूर्वक अधिकारलाई प्रयोग नगर्दाखेरि त्यो अधिकार दुरुपयोग भयो।
त्यसबाट हुने जे जति बेफाइदाहरू छ त्यसको अन्ततोगत्वा भिक्टिम चाहिँ नि पिपुल भयो।
अब त्यसको भिक्टिम को भन्दाखेरि जो मान्छे होस् त्यसको जुन स्टेक होल्डर छ तिनीहरूलाई चाहिँ नि भिक्टिम भयो।
किनभने डाक्टर साहब यो कुरा त कहाँ आयो भने अब डाक्टर साहबको यत्रो अनुभव छ, स्टाफ कलेजको त्यत्रो अनुभव, विगतमा 71 2 दर्जनभन्दा बढी चाहिँ हाम्रो उच्चस्तरीय आयोग कार्यदलहरू दुनियाँ गठन भएको, निजामती सेवालाई आधुनिकीकरण गर्नु थियो, कुशल उत्प्रेरित र जिम्मेवार सार्वजनिक प्रशासन। अब यहाँ हाम्रा पूर्व प्रधानमन्त्रीहरूले नि भने हामीले अब ढिलाइ गर्नु हुँदैन, कर्मचारी र जनताको बिचको अपेक्षा ठुलो खाडल सिर्जना भएको छ भनेर प्रधानमन्त्रीले पनि भन्ने, भन्न चाहिँ यो भनिरहने तर नगर्ने नहुनेमा चाहिँ हामी रह्यौँ होइन।
अब त्यो चाहिँ नि अहिले अब
यो भन्ने नै यो चाहिँ थेगै मात्रै भयो नि डाक्टर साहब। अब
यस्तो हो, टोटालिटीमा अहिलेसम्मको विगतको कुरालाई हेर्दाखेरि चाहिँ नि धेरै कुरा जुन हुनुपर्थ्यो हुनुपर्ने कुराहरू थोरै मात्र भए, त्यसरी म भन्छु म चाहिँ है। जति हुनुपर्थ्यो सबै भएन पनि म भन्दिनँ, हुनुपर्ने धेरै थियो होइन, तर भए थोरै मात्र होइन।
ओके,
अब हामी के भनौँ भने अबको बारेमा त्यस्तो ट्रेन्ड चाहिँ नि कन्टिन्यू नहोस्।
म आउँछु डाक्टर साहब। यस्तो भयो डाक्टर साहब, हाम्रो केही कुराहरू छन्, काम कुराहरू मात्रै गरिरह्यो, हामीले एउटा दिगोपना चाहिँ गरियो, यसो सुधारतिर चाहिँ गइयो, अलिअलि सुधार्दै जाने, तर केही परिवर्तनहरू यस्तो हुन्छन् जसलाई हामी गेम चेन्जरै भन्छौँ नि, त्यो एउटा प्याराडाइम सिफ्टै हुने, गेम चेन्जरै हुने खालका कुराहरू, कार्यक्रमहरू, त्यो नीति चाहिँ हाम्रो आउन होइन सकेन होइन डाक्टर साहब?
थोरै
ल्याख्रा ल्याख्रा हामी पछ्याइरह्यौँ होइन
थोरै भयो, यस्तो कुराहरू थोरै भयो। किनभने हाम्रो चाहिँ नि एउटा कहाँ गएर हामीले बिरायौँ जस्तो लागिरहेको छ भन्दाखेरि है, हामी चाहिँ नि सेवा गर्न आएको हो कि हामी त्यसको फाइदा लिन आएको हो, होइन?
डाक्टर साहब? प्लिज संक्षेपमा। अब
मैले यत्रो मेहनत गरेँ, यत्रो लगानी गरेँ, मैले करियरमा यहाँ गएर अब मैले चाहिँ मलाई फाइदा लिने बेला आयो भन्ने होइन कि फाइदा लिनको लागि आएको जस्तो लाग्यो कि। इभन म त के भन्छु भने अब हुन त यो प्रशासन सुशासन भन्ने कुरा कहिले पनि पोलिटिकल चाहिँ एक्टर्सबाट, पोलिटिकल बिहेभियरबाट डिबेट हुँदैन कि।
ओके
सुशासन भन्दा साथै कम्प्लिटली त्यो एउटा पोलिटिकल डाइमेन्सनमै पर्छ, होइन? त्यस कारणले पोलिटिकल कुरा नै हामीले अहिले हेर्दाखेरि जहाँ जति जे हुनुपर्थ्यो सुशासनको लागि त्यो शासन सत्ता सम्हाल्ने मानिसहरूले नै राम्ररी बिहेभ नगरिदिएको कारणले त्यसको जुन इन्स्ट्रुमेन्टको रूपमा बसेको ब्युरोक्रेसी छ नि, ब्युरोक्रेसीले काम नगरेको हो है। ब्युरोक्रेसीको कम्प्लिटली निर्दोष छ म भन्दिनँ, होइन? ब्युरोक्रेसीले आफ्नो एउटा प्रोफेसनलिजम देखाएर पनि अगाडि जान सक्थ्यो होला, तर ब्युरोक्रेसीलाई ड्राइभ गर्ने पार्टमा नै मैले बढी समस्या देखिरहेको छु।
ओके ओके डाक्टर साहबले यो भन्दै गर्दा म व्यवस्थापनको एउटा विद्यार्थी, डाक्टर साहबलाई यो मेरो प्रश्न चाहिँ अलिकति विश्लेषणात्मक विषयगत भन्दा पनि वस्तुगत प्रश्न रहन्छ। डाक्टर साहब, नेपालको कर्मचारी तन्त्रमा, ब्युरोक्रेसीमा कति प्रतिशत राजनीति, कति प्रतिशत व्यावसायिक प्रोफेसनलिजम डाक्टर साहब?
अब प्रतिशत ठ्याक्कै त म भन्दिनँ, होइन?
तर
तर मैले भन्दाखेरि के भने अधिकांश पक्षहरू हेर्ने हो भने बढी राजनीतिकरण भएको छ। अहिले एक व्यावसायिकता भन्दा राजनीतिकरण भएको छ।
व्यावसायिकता भन्दा
किनभने व्यावसायिकरण भइदिएको भए अहिलेको स्थिति सायद पोलिटिक्सले पनि त्यो व्यावसायिक रूपमा काम गर्नेबाट बढी काम लिन सक्थ्यो। त्यो व्यावसायिक बनाएर व्यावसायिक काम लिनलाई पोलिटिक्सले पनि खोजेन, चाहेन, किन उसलाई पनि त्यो इन्ट्रेस्ट पुरा नहुने भयो। त्यो कुनै ब्युरोक्राट्सहरूले व्यावसायिक रूपमा काम गरिदियो भने सायद त्यो पोलिटिकल एक्टर्सहरूको मन पर्नेमा नपर्न पनि सक्छ, होइन? मनपर्ने उसले त कस्तो खोज्छ भने उसले भनेको जे जे पनि गर्न सक्ने कि त्यो प्रोफेसनलिजम देखाउन थाल्यो भने उसलाई चाहिँ प्रब्लम हुन्छ। त्यस कारण उसले पनि त्यस्तो खोज्दैन।
सही कुरा।
अनि प्रोफेसनलिजम देखाउने मान्छेलाई चाहिँ काम गर्ने उसलाई अपर्च्युनिटी पनि पाएन।
ओके डाक्टर साहबले यो भन्दै हुनुहुन्छ नेताहरू आउँछन्, दलबाट उनीहरू प्रतिनिधित्व छन्, एक एकवटा चुनावी उद्देश्य र त्यो एउटा भाष्यहरू बोकेर आउँछन्, उनीहरूले आफ्ना चुनावी अभियान जे छ र चुनावी नारा जे छन् त्यो कुराहरू, त्यो उद्देश्यहरू पुरा गर्न खोज्छन्, जबकि कर्मचारीहरू चाहिँ आफ्नो एउटा व्यावसायिकता अथवा पेसागत रूपबाट हेर्दाखेरि त्यो विशेषज्ञता र संस्थागत स्थिरता अनुसार चाहिँ नेताहरूसँग त्यो कुरो मिल्दैन, जसले गर्दा सधैँ एउटा टग अफ वार चाहिँ नेपालको कर्मचारी तन्त्रमा रहिरहेको अवस्था हो डाक्टर साहब।
त्यो छ, त्यो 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 कन्फ्लिक्ट त पहिला पनि थियो, होइन? अहिले विगत केही दशकमा चाहिँ नि धेरै नै बिग्रिएको देखियो कि मतलब ब्युरोक्राट्सहरू प्रोफेसनलहरू पनि छन्, होइन?
ओके ओके
उनीहरूले प्रोफेसनल काम गर्न पनि चाहन्छन् होला। जो मान्छेले प्रोफेसनल काम गर्न खोज्छ त्यसलाई त्यहाँ स्कोपै छैन, स्कोपै पाएको छैन, होइन?
पाएन है।
त्यो काम लिन खोज्ने मान्छे पनि छैन। त्यो मान्छे त झन् फ्रस्ट्रेटेड हुनुपर्ने अवस्था छ कि उसले त कस्तो भने अब धेरै मान्छेले के गर्न थाल्यो भने आफ्नो पनि इन्ट्रेस्ट पुरा गर्ने, उसको पनि इन्ट्रेस्ट पुरा गर्ने, होइन? गर्ने मिलिदिएर गर्ने प्रशासकहरू राजनीति र प्रशासक मिले, होइन? अब नराम्रो राजनीति गर्ने मान्छे र नराम्रो प्रशासन गर्ने मान्छेले मिलेर अहिले यो जति पनि खराबी कुराहरू त्यहाँ देखिरहेछ, होइन?
त्यसका नतिजा त के होला हामी देखिहाल्यो नि।
अब कतिपय पोलिटिसियनहरू पनि असल थिए होलान्, तिनीहरूले पनि आफ्नो डोमिनेन्स देखाउन सकेनन्। अब कति राम्रा प्रशासकहरू थिए होला, तिनीहरूले पनि आफ्नो डोमिनेन्स देखाउन। अब अहिलेको अवस्था भन्यो भने खराब खराब तत्त्वहरू, होइन, मिलोमतोले आउटपुट बिग्रिरहेको अवस्था हो यो।
यो अवस्था देखिया छ। भनेपछि डाक्टर साहब यसलाई टक्क भन्दाखेरि चाहिँ एउटा मनमा राष्ट्र, मस्तिष्कमा जनता भन्ने चाहिँ त्यो लक्षण चाहिँ त्यति देख्न सकिएन होइन डाक्टर साहब?
छैन। मलाई त के भने जुन तहमा हुनुपर्थ्यो, राजनीतिक तहमा त्यो हुनुपर्थ्यो, राजनैतिक तहमा चाहिँ त्यो कम्प्लिटली अहिले धेरै नै अभाव भयो।
ओके राइट।
हामी त्यो मामलामा चाहिँ नि धेरै नै अभाव भएको छ।
अब डाक्टर साहब अलिकति यसरी हेरौँ, म एकदम अब करिब करिब अन्त्यतिर छौँ, यद्यपि मसँग धेरै जिज्ञासाहरू छन् तर हाम्रो समयको पाबन्दीले गर्दाखेरि डाक्टर साहबलाई के लाग्छ डाक्टर साहब, यो नयाँ सरकार गठन भइरहेछ, यद्यपि नयाँ सरकारले एउटा 100 बुँदे कार्यक्रमहरू पनि ल्यायो, केही गर्छु भन्ने एकदमै एउटा हुटहुटीको साथ अगाडि आइरहेको अवस्था पनि छ, त्यो एउटा देखि पनि रहेछ होइन। खास गरी अहिलेको अवस्थामा नयाँ सरकारमा कर्मचारी तन्त्रहरूको प्रभाव कस्तो पर्छ, कस्तो पार्न सक्ला अहिलेको लागि डाक्टर साहबको विगतको अनुभवलाई लिएर, अनि नयाँ सरकारले अहिलेको कर्मचारी तन्त्रलाई कसरी व्यवस्थापन गरेर कसरी अगाडि चाहिँ बढ्नुपर्छ जसले गर्दा सरकारले चाहेको पनि उद्देश्यहरू पुरा होस् र आम नागरिकहरूले यसबाट फाइदा लिन सकोस्।
हो। अब अहिले कर्मचारी, अहिले सरकार चाहिँ नि जुन किसिमको पार्टी सत्तामा आयो, उसको चुनावी चाहिँ नि जुन बाचा छ, त्यो बाचालाई हेर्दाखेरि पनि हामीलाई त्यो शङ्का गर्ने ठाउँ छैन। त्यो बाचा, सबै बाचा राम्रो छन् होइन, त्यो बाचा अनुसार अब उसलाई अहिले क्लिन स्लेटको रूपमा हामीले हेर्नुपर्छ होइन। केही केही व्यक्तिहरू अनुभवी व्यक्ति पनि आएका होलान् होइन, तर क्लिन स्लेट भन्दा अहिले सरकारको लागि साँच्ची भने काम गर्ने मौका हो। किनभने पहिला त्यो काम गर्ने सरकारहरूलाई के थियो भने उनले एउटा इमेज बनाइसकेको थियो, इमेज भोगिसकेका थिए, न उनीहरूलाई त्यो इमेज सपार्नुपर्ने अवस्था थियो होइन।
ठुलो अवसर छ।
अनि कर्मचारीहरूले पनि एउटा इमेज लिइसकेको, बुझिसकेका थिए। त्यस कारणले त्यो बेलामा त्यहाँ सुधार गर्ने गुन्जाइस बहुत कम थियो पहिलाको मान्छेहरूलाई होइन, पहिलाको सत्तामा बस्नेहरूलाई। तर अहिलेको सत्तामा आउने मानिसहरूले एउटा क्लिन इमेज लिएर आएको कारणले गर्दाखेरि उनीहरूलाई यो एउटा ठुलो मौका छ। उनीहरू आफू चाहिँ नि नबिरिकन है, आफू शुद्ध तरिकाले आफूले काम गर्न थाले भने कर्मचारीहरू मलाई लाग्छ उनीहरूको बाटोमा आउनेछन्, बाटोमा लिएर आउन सजिलो छ।
त्यो
किनभने कर्मचारीहरूलाई पनि अब त के छ भने ए अब त यस्तो हो, मैले भने नि खराब काम गर्नको लागि कर्मचारीले कहिले पनि मन्त्रीहरूलाई फकाउँदैन, फकाएर फकिँदैन। तर यहाँ त के हुन्छ भने खराब मन्त्री जस्तो देख्यो भने खराब मन्त्रीले खोजेको कुरा त्यो खराब कर्मचारीले गएर सिकाउन थाल्छ।
ओके, राइट
तर मन्त्री नै त्यहाँ असल हुने हो, मन्त्री भन्नाले पोलिटिकल लिडर्सहरू असल हुने हो भने कुनै खराब कर्मचारीले पनि गर्न डराउँछ, हच्किन्छ है।
राइट,
त्यो हच्किनेको अहिले हच्केको अवस्था छ कर्मचारीले गर्न।
त्यो अनुभव गर्न सकिन्छ होइन?
त्यस कारण अहिले त कस्तो भने एउटा चाहिँ कमलो माटो छ होइन। अहिले ब्युरोक्रेसीलाई पनि कस्तो ढङ्गले चलाउने भन्ने कुरालाई उनीहरूलाई एउटा चाहिँ उपाय छ, एउटा उनीहरूलाई चाहिँ मौका छ, राइट टाइम छ भनौँ न।
अहिले राइट टाइम हो होइन डाक्टर साहब?
अहिले चाहिँ के भन्छ आइरन चाहिँ नि एक किसिमले तातो भइरहेको अवस्था हो।
तातेको छ। ओके ओके
तातो भइरहेको अवस्थामा यो आइरनलाई कता ढाल्ने भन्ने कुराको लागि चाहिँ नि त्यो अहिले राजनीतिक पक्षहरूको अहिलेको जुन सरकारलाई चाहिँ ठुलो मौका मैले अहिले देखिरहेको छु।
ओके ओके, देख्नुहुन्छ डाक्टर साहबले। डाक्टर साहब, अर्को कुरा चाहिँ अहिले अलिकति चर्चा परिचर्चा पनि आइरहेछ नयाँ सरकारको, अलिकति खास गरी अहिलेका यो मन्त्रालयहरूको सङ्ख्या घटाउने भन्ने पनि छ। त्यसमा अलिकति डाक्टर साहबको टिप्पणी के रहन्छ डाक्टर साहब? यसले काहीँ कतै कार्यमा कसरी प्रभाव पार्ला? नयाँ सरकारले यसलाई जुन गर्न खोजिरहेछ यसलाई हामी एउटा लोकप्रियताको लागि मात्रै त नभनौँ, सायद यसलाई एउटा राम्रो असेसमेन्ट गरेर पनि गरिरहेको होला। डाक्टर साहब, यसमा टिप्पणी अलिकति के रहन्छ?
ठिक छ होइन। कर्म अहिले गभर्मेन्टको साइज त हामीलाई चाहिँ नि सानो गर्नु नै राम्रो छ होइन। जस्तो 17वटा मन्त्रालय गर्नु भने त्यो आफैमा बेठिक छैन, ठिक छ होइन, त्यतिले पुग्छ।
Okay okay okay
फेरि अब हामी त सङ्घीयकरण भइसकेको हो, राज्यकै सङ्घीकरण भइसकेको हुनाले अब हामीले चाहिँ नि साँच्ची भने सङ्घीय सरकारलाई धेरै हेभी बनाउने पनि होइन होइन।
okay okay, right right, कार्यविभाजन छ।
सङ्घीय सरकार भनेको त नीति निर्माणहरू गर्ने, नीति निर्माणको लागि चाहिँ अरूलाई चाहिँ सहज गर्ने कामहरू हो। इभन अरू तल दुई तहको सरकारलाई पनि सहज बनाइदिने वातावरण क्रिएट गर्ने हो, नेसनल पर्सपेक्टिभबाट सबै पोलिसीहरू बनाउने हो, त्यो कुराहरू गर्ने भए हुनाले मलाई लाग्छ अहिले 17वटा गर्न सक्यो भने राम्रो, त्यो गर्न सम्भावना छ।
राइट, छ,
हामीले स्ट्रेन्थेन गर्ने भनेको त्यो लोकल हो, मैले देखेको डेलिभरी गर्ने पोइन्टमा, त्यो डेलिभर गर्ने पोइन्टमा चाहिँ नि बरु त्यहाँ बढाउँ, त्यहाँ सुविधाहरू दिउँ होइन, त्यहाँको चाहिँ नि एक्सटेन्सन गरौँ।
मुख्य कुरा त्यही छ। सही कुरा डाक्टर साहब। ओके, हजुर हजुर।
अहिलेको जति अहिलेकै पनि हामी कति वडाहरूले राम्रो त्यो वडाको कामहरू पनि बढाउँ। जस्तो अहिले हाम्रो चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐन हेर्नुहुन्छ भने इभन वडाको पनि 88वटा फङ्सन लेखिएको छ। वडा एउटा वडाको 88वटा फङ्सन छ स्थानीय सरकारको। तपाईँले स्थानीय सरकार सञ्चालन ऐनमा कामहरू हेर्नुहुन्छ भने अब अर्कोको त 250 250 जतिको छ हाम्रो त्यो स्थानीय सरकारको चाहिँ।
तर डाक्टर साहबले यो कुरा गर्दा मैले सानो प्रसङ्गमा निकालेँ, यद्यपि यसलाई यो अफिसियली डिक्लेयर त सायद भइसकेको छैन होला, तर चर्चा परिचर्चामा आइरहेको यो वार्डकै कुराहरू गर्दाखेरि एउटा वार्डमा एउटा वार्ड अध्यक्ष भए पुग्छ, सदस्यहरू चाहिँदैन भन्ने जस्ताहरू कुराहरू आइरहेछन् डाक्टर साहब। यसलाई डाक्टर साहबले कसरी हेर्नुहुन्छ? यो त एउटा अगाडि जननिर्वाचित भएर आइसकेको त्यो विधानबाट त्यो कन्स्टिट्युसन आइसकेपछि यो अहिले यो सन्दर्भमा यो उपयुक्त हुन्छ डाक्टर साहब? यो डाक्टर साहब यसमा के हो विश्लेषण?
अब यो त अब ऐनमा आएको कुरा हो होइन, अब चुनेरै आइसकेको, चुनेर बसिरहेको छ।
त्यही त, त्यही त।
अब कुरा के भने उनीहरूलाई एडमिनिस्ट्रेटिभ लजिस्टिक सपोर्ट कति गर्ने भन्ने कुरा जस्तो लाग्छ मलाई होइन।
Right right,
office दिन नदिने भनेको मतलब लजिस्टिक सपोर्ट उनीहरूलाई चाहिँदैन, आउने हो त्यहाँ धेरै बस्ने होइन केही होइन भन्नको लागि एउटै कोठा भएर अहिले पनि मैले कतिपय वडाहरूमा देखाएको छु, एउटै कोठा बनाएर सबै एउटा एउटा टेबल राखिदिएको छ, त्यहाँ बसेर वडाहरू आउँछन्।
okay okay,
किनभने एउटा पब्लिकलाई चाहिँ नि कन्ट्याक्ट गर्ने पोइन्ट पनि चाहियो, तिनीहरू त जनप्रतिनिधि हो
चाहियो नि त। तर यो नै अहिले निर्णय गर्नु भनेको चाहिँ एउटा अलिकति हताशको निर्णय हो भनेर सकिन्छ होइन डाक्टर साहब?
होइन। म चाहिँ यसलाई कसरी हेर्छु भने
यदि अफिसियली मलाई यो डिक्लेयर भइसक्यो जस्तो त लाग्दैन, तर चर्चामा आइरहेको कुरा हो यो।
हो होइन, यसलाई एडमिनिस्ट्रेटिभ लजिस्टिक खर्च कम गर्ने दृष्टिकोणबाट यो ठिक छ होइन, ठिक छ, त्यसमा धेरै खर्च नगरौँ भनेको, उनीहरू सधैँ आउनु पनि पर्दैन भनेको हो, उनीहरूको लागि छुट्टै अफिस इन्स्टल गर्नु पर्दैन भनेको हो, छुट्टै इन्स्टल गर्नु पर्दैन, तर उनीहरूलाई काहीँ न काहीँ जनतासँग जोडिने ठाउँको एउटा भेन्यू त चाहियो नि।
Okay okay okay, right right, एउटा व्यवस्थापन गरौँ भन्ने अर्थमा हो। राइट राइट, ओके, चाहियो नि त कनेक्सन पनि। डाक्टर साहब मेरो अन्तिम प्रश्न, अब डाक्टर साहब अलिकति यो प्रश्न हाम्रो पोलिटिकल डेभलपमेन्ट एउटा म्यानेजमेन्टसँग अलिकति रिलेटेड जस्तो मलाई लाग्छ। अब अहिलेको सरकार एक मना सरकार झन्डै दुई तिहाईको हो भनेर साहब एउटा ठुलो अवसर पनि हो यो वास्तवमा अहिलेको सम्म हाम्रो परिवेशलाई हेर्दाखेरि। डाक्टर साहबले के देख्नुहुन्छ एउटा विज्ञको नाताले, एउटा विश्लेषकको नाताले? अहिले त एकदम सत्तारूढ दलसँग एकदमै सामना गर्ने बलियो प्रतिपक्षी दल चाहिने हो नि व्यवस्थापन गर्नलाई, डेभलपमेन्ट गर्नलाई, होइन डाक्टर साहब? तर अहिलेको परिवेशमा त अलिकति त्यस्तो कता कता नभए जस्तो, अनि सरकारसँग प्रशस्त गियर र एक्सिलेटर हुन्छन्, काहीँ कतै त्यसलाई ब्रेक हान्ने पनि चाहियो नि होइन? यसो अर्थमा हेर्दाखेरि चाहिँ काहीँ कतै यो एउटा एकाधिकार अथवा एउटा यो हेजेमोनी भन्छौँ नि हामी, अलिकति वर्चस्व जस्तो गरेर जाने एकाधिकार मनोमानी हुन्छ कि भनेर हामीले एउटा बेनिफिट अफ डाउट यो काहीँ कतै एउटा लिने ठाउँ छ डाक्टर साहब, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ एउटा विज्ञ, एउटा
होइन, यसलाई त म के भन्छु भने जसरी यो अहिले चुनाव अहिलेको सरकारले जुन सरकार बन्यो, जुन अब राष्ट्रिय स्वतन्त्र पार्टी जसरी जित्यो नि, त्यो जित्दाखेरि हामी के ठान्छौँ भने सबै भर्चुअल बेसिसमा भएको छ, सबै डिजिटल मिन्सबाट भएको छ।
राइट,
उनीहरूले धेरै प्रचार पनि चाहिँ गरेर फिजिकल्ली आएर प्रचार गरेका छैनन्, उनीहरू सबै डिजिटल मिन्सबाट गइरहेको छ है, सबै भर्चुअल छ होइन।
छैन छैन, राइट राइट,
मतदातासँगको कनेक्सन नै उनीहरूको भर्चुअल छ।
ठिक छ, हो म
अब दैलो घर दैलो कार्यक्रम गर्यो, अलिकति त्यसले कति नै भ्यायो होला र, तर बेसी कुरा त के भने भर्चुअल चाहिँ अहिले हामी भर्चुअल डेमोक्रेसी, डिजिटल डेमोक्रेसीको कुरा गरिरहेको छौँ। इभन यो गभर्मेन्टको इमर्जेन्स भने त्यो डिजिटल मिन्सबाट बढी प्रभावित छ।
ओके, सही कुरा हो,
त्यस कारणले म के भन्छु भने अहिले पार्लियामेन्टमा प्रतिनिधि सभामा त्यो विपक्षी दलको उपस्थिति कम छ भने पनि म त के भन्छु त्योभन्दा ठुलो विपक्षी त जनता हो। अब उनीहरूले गरेको काम त्यो हाउसमा गएर पार्लियामेन्टेरियनले नै, सांसदले नै उठाएर कुरा गर्नुपर्छ भन्ने छैन। यत्रो जनता छ, एउटा चाहिँ पब्लिकले गरेको एउटा कुनै गभर्मेन्ट डिसिजन, कुनै चाहिँ पोलिटिकल डिसिजन आयो भने जनता त उठ्ने भयो त्यहाँ त।
जरुरत छैन। ओके ओके ओके, ए ओके ओके
यहाँ त अब सबै डिजिटल सेना भयो, सेना पनि डिजिटल भइसके होइन।
ओके,
त्यस कारणले सबै ओपिनियनको कन्सेप्ट, त्यस कारणले अपोजिसन, अहिलेको अपोजिसन भनेको म त पिपुल भन्छु, ठुलो हो, जनता हो, ठुलो जनता हो होइन।
ए अहिलेको प्रतिपक्षी दल त जनता पो है। ओके
जनता नै यति अर्गनाइज छ कि यति मिन्स छ कि उनीहरू तुरुन्तै वार्न गर्न सक्छ, तुरुन्तै बुझ्न सक्छ।
ओके, राइट,
तर उनीहरूको एकाउन्टेबिलिटी पनि त्यो पार्लियामेन्टमा भएका बाँकी 182 बाँकीकालाई होइन, उनीहरूको एकाउन्टेबिलिटी त माध्यम त तिनीहरू हो, पहिला पनि उनीहरू नै हो, उनीहरूको माध्यम जनता नै हो, पहिला पनि जनता थिएन भन्ने कुरा होइन।
जनतामा आउनुपर्छ। ओके ओके,
अब जनतासँग जोडिनको लागि त्यो पार्लियामेन्टकै यतिजना उपस्थित हुनुपर्छ भन्ने छैन हो। त्यसले कहाँ काम गर्छ भने कुनै एउटा उनीहरूले ल्याएको नीति बिल पास गर्नको लागि त्यसले स्ट्यान्ड अर्थमेटिक तरिकाले त त्यो मात्र सङ्ख्या हो।
सदर गर्न, पारित गर्नलाई,
र अहिले पनि भनिरहेछौँ हामीले चाहिँ नि दुई तिहाई सरकार हो भन्दैमा अर्थमेटिक रूपमा स्ट्रेन्थ हो, तर उसले सर्भाइभ गर्ने भनेको उसले लिएर आउने कामको गुण हो, कस्तो काम लिएर आउँछ।
राइट।
फेरि कतिपय प्रतिपक्षले अहिले पनि भनिरहेछन् तपाईँ राम्रो काम लिएर आउनुहोस् हामी समर्थन गर्छौँ, अहिले पनि त भनिरहेछ नि, हामी विरोध गर्छौँ, त्यो जे ल्याए पनि विरोध गर्छु भन्ने प्रतिपक्षी दल पनि छ जस्तो लाग्दैन मलाई। राम्रो काम हो, नराम्रो काम गर्न थाल्यो भने हामी रोक्छौँ हो
तर डाक्टर साहब यो भन्दै हुनुहुन्छ अहिलेको प्रतिपक्ष भनेको सदनमा होइन कि जनता छ, आम नागरिक चाहिँ यही नै प्रतिपक्ष हो।
जनता, त्यसरी नै बुझ्नु पर्यो होइन। पहिला पनि थियो, तर अहिले यो मिन्स बढी भयो। अब यो डिजिटल सबै कुरा हामी डिजिटल प्रोसेसमा गएको हुनाले त्यसको मिन्स चाहिँ बढी भयो,
ओके ओके, डाक्टर साहब यो भन्दै हुनुहुन्छ जनता अहिले पहिलेको तुलनामा सशक्तिकरण छ र सदनमा के हुन्छ र मन्त्रीले के गर्छ भन्ने कुरालाई उनीहरूले खबरदारी गरिरहेको छ।
सशक्तिकरण छ र कनेक्सन पनि छ, कनेक्सन पनि छ। किन हामीलाई डिजिटल, अब अहिले हामीलाई त जुन हामीले डिजिटल डिभाइसबाट हामी गरेको हुनाले अब हाम्रो साधन पनि भयो, रिसोर्स पनि भयो।
ओके, राइट राइट राइट, हजुर हजुर,
पहिला चाहिँ नि थिएन, पहिला पनि जनतासँग धेरै टाढा थियो होइन, फिजिकल्ली टाढा।
ओके,
अब त फिजिकल भन्ने त केही पनि छैन, अब त physical distance is not a distance, अब त डिस्टेन्स नै मान्दैन अब त्यसलाई त।
right, हुन्छ, हस्, हुन्छ डाक्टर साहब, यो डाक्टर साहबको यो समय र सन्दर्भको लागि व्यस्त समयको बावजुद पनि स्टुडियोमा आएर आफ्ना विचारहरू राखिदिनु भयो।
हजुर,
व्यक्तिगत मेरो तर्फबाट इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। यहाँले पनि मलाई यो मौका दिनुभयो आफ्नो लागेको कुराहरू सेयर गर्ने, धन्यवाद।
हस्, thank you so much doctor साहब। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आशा एवं विश्वास छ आजको हाम्रो यो छलफल यहाँहरूको लागि महत्त्वपूर्ण र उपयोगी रह्यो होला। यसै गरी एक विशेष प्रसङ्ग र व्यक्तिका साथ म फेरि उपस्थित हुने नै छु। त्यतिन्जेललाई म कार्यक्रम प्रस्तुता इन्द्र श्रेष्ठ र हाम्रो प्राविधिक साथीलाई पनि बिदा दिने होला। हस्त नमस्कार, धन्यवाद। यहाँको आगामी दिन सुखमय रहोस्। Thank you.